हेलो साथीहरू, नमस्ते अनि स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानल ब्युटी होममा। आज हामीले वाक्स क्रिम बनाउने सजिलो तरिका र वाक्स गर्ने एकदमै सरल तरिकाको नयाँ भिडियो लिएर आएका छौँ। साथीहरू, हाम्रो भिडियोलाई अन्त्यसम्म हेरी साथ दिनुहोला र लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। साथीहरू, यो वाक्स क्रिम बनाउन धेरै सजिलो छ, साह्रै सस्तो छ, कुनै पनि साइड इफेक्ट हुँदैन। यहाँहरू सबैले आफ्नै घरमै पनि बनाउन सक्नुहुन्छ। यहाँहरूले वाक्स क्रिम यसरी बनाउनुहोस्। एक कचौरा चिनी राख्ने, त्यति नै एक कचौरा नै पानी राख्ने, आधा कचौरा यानि कि चिनीको अथवा पानीको आधा भाग स्प्राइट अथवा सेभेन अप राख्ने, त्यसमा दुईवटा कागतीको जुस राख्ने। यदि धेरै वाक्स क्रिम बनाउन परेमा पनि यसकै आधारमा, यसकै रेसियोमा सबै सामानहरू बढी राखेर बनाउन सक्नुहुन्छ यहाँ। अब हामी यसलाई पकाउँछौँ। पकाउन सुरु गर्ने, घरिघरि चलाउँदै गर्ने र आधा घन्टापछि पाकिसक्छ, वाक्स रेडी हुन्छ। अब यसलाई केही समय सेलाउन छाडिदिने र केही समयलाई एउटा भाँडोमा खन्याउने। अब यसलाई पनि जम्न दिने। जमिसके पछाडि आफूलाई चाहिने थोरै क्रिम लिने र वाक्स गर्न रेडी हुने। यो वाक्स क्रिम हातमा लिएको वाक्स क्रिममा दुई चार थोपा पानी राख्नुपर्छ र यसरी मिक्स गर्ने र मुलायम बनाउने। साथीहरू, वाक्स गर्नको लागि हामीले व्याक्सिङ पेपर युज गर्छौँ, जिन्स कपडा युज गर्छौँ। बिना झन्झट यिनीहरू कुनै पनि प्रयोग नगरिकन आफैले हातले नै थोरै क्रिम लिने। यति थोरै क्रिमले पुरै शरीरभरिको रौँ निकाल्न सकिन्छ। यसरी सजिलो तरिकाले वाक्स गर्दा पेन फिल पनि हुँदैन, धेरै सजिलो र छिट्टो हुन्छ। यो वाक्स क्रिमले रौँ मात्र निकाल्ने होइन कि हाम्रो स्किनलाई सफा र गोरो पनि देखाउँछ। कुनै पनि किसिमको साइड इफेक्ट भने हुँदैन। एकपटक बनाएको वाक्स क्रिमलाई हामीले 6 महिनासम्म प्रयोग गर्न सक्छौँ। साथीहरू, हामीले बजारमा पाइने विभिन्न किसिमका हेयर रिमुभरहरू प्रयोग गरी छालामा धेरै किसिमका समस्याहरू देखा परेका छन्। साथीहरू, त्यसैले घरमै वाक्स क्रिम बनाएर वाक्स गर्नुहोस्, आफ्नो स्किनलाई सफा राख्नुहोस्, गोरो बनाउनुहोस्, तपाईँको जीवन स्वस्थ रहोस्। यस्तै यस्तै नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you for watching.